अनमोल केसी भनेको चाहिँ हाम्रो नेपाली फिल्मको चाहिँ टाइगर हो जस्तो लाग्छ कि, टाइगर के टाइगर। रिच किड हुन्छ, त्यसपछि केटीलाई लभ गर्छ, केटीले मन पराउँदैन सुरुमा, पछि मन पराउँछ, अनि केटा र केटी मध्ये एउटा मर्छ लास्टमा, यसरी इन्डिङ हुन्छ भनेर भनेको छन्। फर्की फर्कीमा त्यस्तो चाहिँ ल 5-5 हजारको बाजी ठोकौँ न त। ल
विशेष गरी म प्रदीप खड्कालाई के भन्न चाहन्छु भन्दा, तपाईँ साँच्चीकै आफ्ना फ्यान फलोवर्सहरूलाई एकदमै माया गर्नुहुन्छ भने यस्तो उटपट्याङ बोल्न पनि छोडिदिनुहोस्। किन
जसरी नै प्रदीप खड्का र पल शाह अनि आर्यन सिग्देल तिनटैलाई पछार्छ जस्तो चाहिँ मलाई लाग्छ।
के भनेका थिए थाहा छ? दीपकराज गिरीलाई अनमोल केसीले नराम्रोसँग पछार्छन्, अब दीपकराज गिरीको समय सकियो भनेका थिए।
यही जेठ 10 गते दुईवटा ठुला फिल्महरूको ठुलो भिडन्त हुनेवाला छ। अनमोल केसीको फर्की फर्की र प्रदीप खड्का अनि त्यसपछि आर्यन सिग्देल र पल शाहद्वारा खेलिएको चलचित्र पूजा सार्की, यो दुईटा चलचित्र बीच एकदम ठुलो भिडन्त हुनेवाला छ। एकातर्फ अनमोल केसीको बिग फ्यानहरू, एकदमै ह्युज फ्यानहरूले चाहिँ फर्की फर्कीले चाहिँ अब बाजी मार्छ भन्ने सोचिरहेका छन् भने एकातर्फ यता पौल शाहका पनि फ्यानहरूको कुनै कमी रहेको छैन, प्रदीप खड्काको फ्यानहरूको, आर्यन सिग्देलको फ्यानहरूको पनि कुनै कमी रहेको छैन। उनीहरूको फ्यानहरू पनि भनिरहेका छन् कि पुजार सार्कीले बाजी मार्छ। तर बाजी चाहिँ वास्तवमा कसले मार्ला त भन्ने तपाईँहरूले सोचिरहनु भएको छ भने यस आजको भिडियोमा हामी यो दुईटा ठुला फिल्महरूमा जुन भिडन्त हुन गइरहेको छ यसमा कसले बाजी मार्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ विशेष गरी प्रदीप खड्का र पौल शाहका एकदमै ठुला फ्यान रहनुभएका मिस्टर रघु ढकालज्यू र उहाँ हामीसँग हुनुहुन्छ। उहाँले फिल्मको रिभ्यू पनि गर्नुहुन्छ, तपाईँले उहाँको च्यानलमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ। आज हामीले उहाँलाई लिएर आएका छौँ र यो विषयमा चर्चा गर्नेछौँ कि कुन फिल्मले चाहिँ बाजी मार्नेछ, कुन पछारिनेछ, पछारिए पनि अत्यन्त नराम्रो तरिकाले पछारिनेछ। ओके, सबैभन्दा फर्स्ट म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
हजुर नमस्ते, सबैजनालाई नमस्ते।
अनि तपाईँ त अब होइन एउटा फिल्म रिभ्यू पनि गर्ने व्यक्ति हुनुहुन्छ, साथै तपाईँ प्रदीप खड्काको चाहिँ एउटा फ्यान पनि हुनुहुन्छ। तर यहाँ देख्नमा आइरहेको छ कि अहिले यो फर्की फर्की र यो जुन पूजा सार्की जो दुईवटा फिल्म छ, यो दुईवटा फिल्ममध्ये चाहिँ कसले बाजी मार्ला तपाईँको विचारमा चाहिँ के छ, तपाईँको विचार भन्नुहोस् त।
अब यो जेठको 10 गते नेपाली चलचित्र क्षेत्रमै सबैभन्दा ठुलो भिडन्त हुँदैछ। एकतर्फ अनमोल केसी रहेका छन्, अर्कोतर्फ तीनवटा कलाकार रहेका छन्। अब दुईवटै चलचित्रमा यसले नै बाजी मार्ला भनेर चलचित्र रिलिज हुनभन्दा अगाडि नै भन्न त गाह्रो छ, हामीले त अनुमान मात्रै लगाउने हो। त्यसमाथि पनि म चाहिँ प्रदीप खड्का र पल शाहको ठुलो फ्यान हुँ। पुजार सार्कीले नै बाजी मार्ला जस्तो लाग्छ। हुन त अब अनमोल केसीको फिल्मको पनि धेरै चर्चा भइरहेको छ, यसले नै बाजी मार्छ भनेर ठ्याक्कै भन्न चाहिँ अलिकति गाह्रो छ।
भनेपछि तपाईँको विचारमा चाहिँ एज अ फ्यान होइन, एज अ प्रदीप खड्काको फ्यान चाहिँ तपाईँले चाहिँ पुजार सार्कीले बाजी मार्छ भन्ने तपाईँले सोच्नु भएको छ होइन? भनेपछि पुजार सार्कीले बाजी मार्ला त मार्ला, तर के कारणले मार्ला यसको विषयमा तपाईँले के बोल्नुहुन्छ?
किनकि अहिले अलिकति पुजार सार्की जस्तो फिल्महरूको अहिले ट्रेन्ड चलिरहेको छ, जस्तै गाउँले जीवन हुन्छ नि त्यस्तो खालको फिल्महरू अहिले म्याक्सिमम् चलिरहेको छ। जस्तै दयाहाङ राई र मिरुना मगरको फिल्म जुन जारी छ नि, त्यो पनि एउटा गाउँले वेशभूषाको फिल्म थियो, त्यस्तो खालको फिल्महरू चलिरहेको छ। अब अनमोल केसीको फिल्म एकदमै नौलो खालको छ है। अब यस्तो खालको फिल्म अब अहिलेको जनताहरूले, अहिलेको फ्यानहरूले मन पराउँछन् कि पराउँदैनन्, अब त्यो चाहिँ हेर्न बाँकी नै छ।
तर पनि यस्तो छ नि त, फेरि अनमोल केसी भनेपछि त फेरि ठाउँको ठाउँ बेहोस हुने केटीहरू पनि छ हो कि भन्नु त? यो त तपाईँले मान्नुहुन्छ नि, अनमोल केसी भने चाहिँ ठाउँको ठाउँ बेहोस हुने केटीहरू छन्, एकदमै बिग फ्यान छ नि अनमोल केसीको होइन? हुन कोही कोहीले अलिकति हल्का बेइज्जत पनि गरिरहेको, बिल्ला पनि हानिरहेको हुन्छन् सोसियल मिडियामा, तर पनि अनमोल केसीको छुट्टै फ्यान फलोइङ छ। त्यही माथि अब यो फिल्म त अब टाइम ट्राभलसँग सम्बन्धित फिल्म छ, हल्का ट्रेलर पनि तपाईँले हेर्नुभयो होला, एकदम युनिक टाइपको होइन। यस्तो खालको ट्रेलर त प्रायः नेपाली मुभीमा चाहिँ त्यहाँ देखिएको थिएन। जुन पनि गाउँतिरको देखाउने, यताउता सिन देखाउने, अब गाउँको चाहिँ अब रूढिवादी संस्कृतिहरू यताउता देखाउने, यस्तै यस्तै मात्रै छ। अब यस्तो यस्तो चलिरहेको बेलामा चाहिँ एउटा फरक टाइपको चाहिँ युनिक कन्सेप्ट, यो टाइम ट्राभलसँग सम्बन्धित होइन, अलिकति यङ जेनेरेसनलाई मन पर्ने खालको कन्सेप्ट जुन लिएर आएको छ फर्की फर्की फिल्ममा चाहिँ, जुन सुयोग गुरुङ चाहिँ जुन निर्देशकले ल्याउनु भएको छ त्यो फिल्ममा, त्यो देख्दाखेरि चाहिँ मेरो विचारमा है, फेरि म चाहिँ तपाईँले भन्नुपर्दा चाहिँ म चाहिँ अनमोल केसीको फ्यान हो रियल्ली भन्नुपर्दा। र म चाहिँ अनमोल केसीको फ्यान भएको कारणले गर्दा एउटा फिल्म पनि अहिलेसम्म छुट्याएर हेरेको छैन। जस्ट एउटा फिल्म चाहिँ हेरिनँ, त्यो छड्के फिल्म हेरिनँ, त्यो छड्के
छड्के दुई हेर्नु हो, मैले मेन कुरै मैले छड्के दुईको कुरा गर्न लागेको। जस्तो अनमोल केसी हुँदैमा त्यो फिल्म हिट हुने चाहिँ होइन, कलाकार राम्रो हुँदैमा त्यो फिल्म हिट हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ भने यो एकदम गलत सोचाइ हो। हेर्नुहोस्, जस्तो छड्के दुई हलमा लाग्नभन्दा अगाडि यति चर्चामा थियो, यति चर्चामा थियो, चलचित्रको जुन ट्रेलर छ नि त्यसले एकदमै ठुलो हाइप बनाएको थियो। तर जब चलचित्र हलमा लाग्यो त्यसपछि चाहिँ चलचित्र नराम्रोसँग बक्स अफिसमा पछारियो। जुन बेला चलचित्र छड्के दुई हलमा लागेको थियो नि, त्यति बेला दीपक राज गिरीको फिल्म छक्का पन्जा 4 पनि हलमा लागेको थियो। सबैले के भनेका थिए थाहा छ? दीपक राज गिरीलाई अनमोल केसीले नराम्रोसँग पछार्छन्, अब दीपक राज गिरीको समय सकियो भनेका थिए। तर अनमोल केसी एक हप्ता पनि हलमा टिक्न सकेनन्। कारण के हो भन्दा उनले एकदमै नौलो खालको फिल्म खेले के।
होइन, फिल्म पनि त अलिकति इङ्गेजिङ थिएन, अलिक कबाडी फिल्म थियो नि त त्यो फिल्म त, फिल्म पनि त राम्रो थिएन भन्ने आयो होइन। हुन त मैले पर्सनली त्यो फिल्म हेरिनँ, अरू अनमोल केसीको सबै फिल्म मैले हेरेको छु।
अनि तपाईँ अनमोल केसीको फ्यान भएर तपाईँले त्यो फिल्म चाहिँ किन हेर्नु भएन?
तर होइन, मैले खास मेरो चाहिँ के थियो भने म चाहिँ हेर्न जाने सोचेको थिएँ होइन, तर एक दुईजना मेरो साथीहरूले गएपछि चाहिँ फिल्म राम्रो छैन, कबाडी छ भनेपछि अनि मैले त्यही भएर हेर्न गइनँ। नत्र मैले अनमोल केसीको सबै फिल्म चाहिँ हेरेको हो। अब यो मलाई फर्की फर्की चाहिँ के लाग्छ भने चाहिँ अनमोल केसीले जसरी नै प्रदीप खड्का र पल्सा अनि आर्यन सिग्देल तिनटैलाई पछार्छ जस्तो चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ।
यो तपाईँले अनमोल केसीको ठुलो फ्यान हो पनि भन्नुहुन्छ है, कतै तपाईँले फर्की फर्की पनि हेर्न जानुहुन्छ कि हुँदैन म ग्यारेन्टी लिन्न। किन भन्नु न, तपाईँले जुन छड्के दुई चाहिँ मान्छेहरूले हेरेर आइसकेपछि दर्शकहरूले कस्तो रिभ्यू दिन्छन् अनि त्यही अनुसारले फिल्म हेर्छु भनेर तपाईँले सोच्नु भने तपाईँ अनमोल केसीको फ्यान कसरी हुनुभयो? तपाईँले त अनमोल केसीको फ्यान हो भने तपाईँले फर्स्ट सो हेर्नुपर्छ गएर, बल्ल तपाईँ अनमोल केसीको फ्यान हो।
अबबाट चाहिँ यो चाहिँ मैले फर्स्ट नै हेर्न जाने विचार गरेको छु फर्की फर्की चाहिँ होइन। अब त्यही भएर मलाई चाहिँ के लाग्छ भने फर्की फर्कीको जुन फिल्मको ट्रेलरहरू मैले हेरेँ एकदमै बेस्ट लाग्यो। मैले पूजा सार्कीको पनि त्यति खराब छ भन्न खोजेको होइन, तर त्यो एउटा गाउँले परिवेश अनि त्यो समाजको संस्कृति एउटा कुरीतिहरू होइन, त्यसको बारेमा चाहिँ कुरीतिलाई चाहिँ जस हटाउनुपर्छ भन्ने विषयमा त्यो राम्रो ज्ञान चाहिँ राम्रो हो होइन। ज्ञान मात्रै भन्दा पनि आजकल फिल्म भनेपछि मान्छेले इन्टरटेनमेन्ट पनि खोज्छ कि, इन्टरटेनमेन्ट चाहिँ जस फर्की फर्कीले दिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। तपाईँलाई कस्तो लाग्छ?
यो फर्की फर्की पनि ठिकै त ठिकै हो होइन, हेर्न त दुइटै फिल्म हेरिन्छ। हाम्रो नेपाली फिल्म जति छन् ती सबैले हामीले माया गर्नुपर्छ। विशेष गरी हामीले हिन्दी फिल्मलाई भन्दा पनि नेपाली फिल्मलाई माया गर्नुपर्छ। नेपाली फिल्ममा पनि सबैको आफ्नो एउटा रोजाइ हुन्छ होइन।
अनि मलाई कस्तो लाग्छ भने अनमोल केसी भनेको चाहिँ हाम्रो नेपाली फिल्मको चाहिँ टाइगर हो जस्तो लाग्छ कि, टाइगर के टाइगरलाई चाहिँ अब फिल्मै को कन्टेन्टै राम्रो भएन भने त त्यो छुट्टै कुरा होला होइन, नत्र भने फिल्मको कन्टेन्ट ठिक छ भने चाहिँ अनमोल केसी भनेको टाइगर हो। टाइगरलाई चाहिँ अरू चिज अरूले चाहिँ कसैले जित्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँलाई कस्तो लाग्छ?
होइन, टाइगरै भने चाहिँ नभन्नुहोस् है, टाइगर चाहिँ अलिक सुहाएन हो। उहाँ राम्रो कलाकार हुनुहुन्छ तर टाइगरै भनेर भन्न चाहिँ उहाँलाई मिल्दैन। टाइगर हुन् कि होइन, होइन बाघ हुन् कि स्याल हुन् त्यो त हलमा फिल्म लागेपछि थाहा हुन्छ होइन, को बाख्रा हो को बाघ हो त्यो त हलमा फिल्म लागेपछि थाहा हुन्छ। अहिले नै हामीले टाइगर भनेर उहाँलाई टाइगरको चाहिँ उपाधि दिनु चाहिँ उचित छैन। अनमोल केसी आफैले पनि म मेगास्टार होइन, एउटा अनमोल केसी मात्रै हुँ भनेर भनेका छन् भने हामीले टाइगर भन्नु यो चाहिँ उचित रहेन है।
हो, त्यो पनि त उहाँको एउटा चाहिँ हुन्छ नि त, डाउन टु अर्थ हुँदो रहेछ। अरू अरू अब कलाकारहरूको हामीले हेर्न सक्छौँ होइन, कति चाहिँ अलिक घमण्ड पारा देखाएको हुन्छ, तर चाहिँ अनमोल केसीको इन्टरभ्यूहरूमा पनि हेर्दाखेरि चाहिँ एकदम शालीन शान्त होइन, एकदमै ऊ चाहिँ एकदम डाउन टु अर्थ, म मेगा स्टार होइन, होइन म अनमोल केसी नै हो, ममा पनि धेरै कमजोरी छ भन्ने टाइपको उसले चाहिँ कुरा गर्छन् होइन। अब कतिपय मान्छेहरूले चाहिँ अनमोल केसीहरूको फिल्ममा चाहिँ अब लभ स्टोरी हुन्छ, एउटा रिच किड हुन्छ, त्यसपछि केटीलाई लभ गर्छ, केटीले मन पराउँदैन सुरुमा, पछि मन पराउँछ, अनि केटा र केटीमध्ये एउटा मर्छ लास्टमा, यसरी इन्डिङ हुन्छ भनेर भनेको छन्। फर्की फर्कीमा त्यस्तो होला त? तपाईँले एकचोटि विचार गर्नु, तपाईँ एउटा फिल्मको विश्लेषकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यस्तो होला त सायद यो फिल्ममा पनि एउटा मर्ने लास्टमा त्यस्तो होला त?
अब यो हुन त चलचित्रको ट्रेलर हेर्दा चाहिँ त्यस्तै त्यस्तै होला कि जस्तो लाग्छ। अब ठ्याक्कै फिल्म नहेरी त अहिले अन्दाज लगाउन गाह्रो होला होइन।
अनमोल केसीको धेरै फिल्ममा त्यस्तै भइरहेको भएर चाहिँ त्यस्तै हुन सक्ने सम्भावना कतिको देख्नु भएको त्यो फिल्ममा?
त्यो सम्भावना अलिकति बढी देखेको छु चलचित्रको ट्रेलर हेर्दाखेरि, किनकि सपनामा त्यस्तै त्यस्तै देख्ने खालको एउटा जुन ट्रेलरमा जुन देखाइएको छ ती सब हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै होला जस्तो लाग्छ।
लास्टमा तपाईँको विचारमा अनमोल केसी मर्छ होला कि जसिता गुरुङ मर्छ होला त? यसो तपाईँ आफ्नो विश्लेषकको हिसाबले विचार गर्नु।
खै यो अब अनमोल केसीको फिल्ममा त प्रायःजसो अब हिरोइन नै मरेको हुन्छ होइन, कुनै कुनैमा त फेरि अनमोल केसी पनि मरेको देखाउँछ। अब
तर यो फिल्ममा नि मऱ्यो भने चाहिँ फेरि अब अनमोल केसीको इमेज चाहिँ डाउन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन फिल्म पनि त्यस्तै मरेकै टाइपको खेल्ने भन्ने टाइपको चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
सायद यो फिल्ममा त्यस्तो नहोला। अनमोल केसीले पनि यो फिल्म अलिकति धेरै बुझेर खेलिरहेछन्, किन भन्दा उनी पनि एउटा फिल्मबाट धोका पाएका मान्छे हुन् होइन, त्यसैले पनि यो फिल्म राम्रै होला। तर पूजा सार्कीसँग टक्कर लिन उनलाई अलिकति गाह्रो पर्छ कि जस्तो लाग्छ, किन भन्दा यता तिनवटा कलाकार छन् कि। म विशेष गरी प्रदीप खड्काको भन्दा पनि पल शाह र आर्यन सिग्देलको ठुलो फ्यान हो। हुन त प्रदीप खड्का पनि एकदमै राम्रो कलाकार हुन् होइन, तर के हो भन्दा एउटा कलाकारले चाहिँ एउटा कलाकारलाई दुःख आपत पर्ने बेलामा जहिले पनि सपोर्ट गर्नुपर्छ। तपाईँलाई थाहा छ रामायण फिल्मको जुन सिग्नेचर भयो उनले काम गर्ने भनेर अनमोल केसीले त्यति बेला चाहिँ रामायण फिल्ममा नखेल्ने भएपछि उनलाई चाहिँ जेलमा लगेर राखियो अथवा पुलिसले समाते होइन। पुलिसले समातेपछि त्यति बेला प्रदीप खड्काले एकदमै खुसी भएर स्ट्याटस हाले कि यो खास गर्न नहुने हो, उनले एउटा कलाकारलाई जस्तो भए पनि सपोर्ट गर्न पर्ने हो नि त। होला प्रदीप खड्का र अनमोल केसीको बुवा घोन केसी बिच एउटा आफ्नो लफडा छुट्टै ठाउँमा छ, तर त्यसको दोष चाहिँ उनले अनमोल केसीलाई लगाएर हुने नहुने कुराहरू लेखेर त्यस्तो गरे, त्यो चाहिँ गर्न नहुने हो। र विशेष गरी म प्रदीप खड्कालाई के भन्न चाहन्छु भन्दा तपाईँ साँच्चीकै आफ्ना फ्यान फलोवर्सहरूलाई एकदमै माया गर्नुहुन्छ भने यस्तो उटपट्याङ बोल्न पनि छोडिदिनुहोस्, किन भन्दा सबैले तपाईँलाई एकदम मान सम्मान गर्छन् र तपाईँले पनि हरेक कलाकारलाई मान सम्मान गर्न जरुरी छ।
सही हो, सही हो। प्रदीप खड्कालाई चाहिँ यो विशेष चाहिँ सजेसन दिनुभयो उहाँले। यदि प्रदीप खड्काज्यूले चाहिँ यो हेर्नुभयो भिडियो भने चाहिँ उहाँसम्म पनि यो सायद मेसेज पुग्छ होला। एउटा कलाकारले अर्को कलाकारलाई फिल्म चलोस् नचलोस् सपोर्ट गर्नुपर्छ भन्ने कुरा सिद्धान्त चाहिँ अनमोल केसीले चाहिँ देखाइरहेका छन् होइन। अब अरू कलाकारले पनि देखाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब यसैमा मैले जोडेँ, आर्यन सिग्देल त जुन पहिल्यैदेखिको कलाकार हुन्, उहाँ त एकदम परिपक्व कलाकारमा परे। अब आर्यन सिग्देलको फिल्महरू पनि पछिल्ला फिल्महरू चलेकै छैन कुनै पनि।
चलेनन् कुनै।
यो फिल्मले चाहिँ आर्यन सिग्देलको करियरमा चाहिँ कस्तो प्रभाव पार्ला तपाईँको विचार?
होइन, यो फिल्मले चाहिँ तिनटै कलाकारहरूको जुन ऊ छ नि त्यसलाई चाहिँ पक्का पनि माथि उठाउँछ। किन भन्दा आर्यन सिग्देल, प्रदीप खड्का अनि पल शाह यी तिनटैलाई अहिले जुन स्थानमा छन् नि पक्कै पनि चलचित्र रिलिज भइसकेपछि यसले माथिल्लो लेभलमा यिनीहरूलाई पुर्याउँछ, त्यो पक्का छ।
भनेपछि जस तपाईँको विचारमा पुजार सार्की चाहिँ जस 100% चाहिँ बबाले चल्नेवाला छ।
नेपाली चलचित्र क्षेत्र पुरै हल्लाएर राखिदिन्छ यसले।
पुजार सार्कीले नेपाली चलचित्र क्षेत्र हल्लाएर राख्छ भन्नुभयो उहाँले चाहिँ। मैले चाहिँ भन्छु कि पूजा सार्कीलाई चाहिँ फर्की फर्कीले नराम्रोसँग पछार्छ जस्तो मलाई लाग्छ है। अब त्यो फिल्म चाहिँ जेठ 10 गते चलेपछि नै थाहा हुन्छ तपाईँले जित्नुहुन्छ कि मैले जित्नुहुन्छ। ल तपाईँ र म चाहिँ बाजी नै ठोकौँ न त ल यो विषयमा।
होइन, बाजी नै ठोकौँ। जेठको 10 गते होइन पुजार सार्कीले बक्स अफिसमा आगो बालेन भने तपाईँले मलाई के दिनुहुन्छ?
हजुर, ल तपाईँ र म चाहिँ ल 5-5 हजारको बाजी ठोकौँ न त ल।
ल ठोकौँ 5-5 हजारको। यदि जेठको 10 गते पुजार सार्कीले बक्स अफिसमा आगो बाले भने अथवा फर्की फर्कीले आगो बाले भने कति कतिको ब्याजी ठोक्ने?
5-5 हजारको बाजी ठोकौँ ल।
5-5 हजारको। ल हुन्छ। त
होइन, त्यति बेला चाहिँ फिल्म हलमा चाहिँ हामीसँग हेर्न जाउँ, दुइटै फिल्म हेर्न जाउँ होइन। कुन फिल्मले कति चाहिँ राम्रो गर्छ भन्ने कुरा त्यो पनि हामीले दर्शकहरूलाई पनि देखाउनेछौँ त्यति बेला हलमै गएर पनि। दर्शकहरूको चाहिँ अन्य दर्शकहरूले पनि कस्तो रिभ्यू दिनुहुन्छ फिल्मको त्यति बेला पनि हेर्नेछौँ। र मेरो पर्सनल विचारमा चाहिँ अब अनमोल केसीले यो फिल्म चाहिँ टर्निङ पोइन्टै गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। पूजा सार्की चाहिँ नर्मल्ली ठिक ठिकै अब यसो हल्का फ्लप नहुने टाइपकोले जान्छ जस्तो लाग्छ, तर तपाईँले त्यो भन्नुभयो होइन। ल तपाईँ र मेरो बिच बाजी पनि भयो, ठिक छ। लास्टमा चाहिँ तपाईँले चाहिँ हाम्रो यहाँ भिडियो हेरिरहनु भएको दर्शकलाई यो भिडियोको अन्तिममा जाउँ हामी, यसमा चाहिँ के सजेसन दिन चाहनुहुन्छ, तपाईँ कुन फिल्म हेर्न जान चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ?
यस्तो मैले त अब मेरो धारणा मात्रै हुँदैन, सबै चाहिँ पुजार सार्कीको मात्रै फ्यान हुँदैनन्, कोही अनमोल केसीको फ्यान होलान्। कुनै पनि कलाकारलाई हामीले होच्याएर बोल्न चाहिँ हुँदैन होइन। हामीले चाहिँ जुन चाहिँ चलचित्र राम्रो छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, चाहे पुजार सार्की होस् चाहे फर्की फर्की होस्, जस राम्रो चलचित्रलाई हामीले सपोर्ट गर्नुपर्छ। तर अब म चाहिँ पुजार सार्कीको सपोर्टर छु। यदि तपाईँहरू पनि पुजार सार्कीको सपोर्टर हुनुहुन्छ अथवा अनमोल केसीको सपोर्टर हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है सबैजनाले।
ल एकचोटि कमेन्ट बक्समा पनि हेरौँ कसको फ्यानहरूले जित्छ भन्ने कुरा पनि कमेन्ट बक्समा थाहा हुन्छ है त। ओके, आजको भिडियोमा यही थियो। तपाईँहरूले चाहिँ जहिले पनि राम्रो एउटा बेस्ट मुभी जुन छ, कलाकारभन्दा पनि फिल्म राम्रो हुनु पऱ्यो। फिल्म राम्रो छ भने त्यो फिल्मलाई चाहिँ हामीले सपोर्ट गरौँ, हाम्रो नेपाली फिल्मलाई पनि माथि उठाउने प्रयास गरौँ होइन। जसरी बलिउड इन्डस्ट्री छ त्यसै गरी हाम्रो यो नेपालको यो कलिउड इन्डस्ट्रीलाई पनि चाहिँ माथि उठाउनको लागि तपाईँ हामीले नै चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा फेरि मैले एउटा कुरा थप्न चाहेँ होइन, यो कस्तो भन्दा चलचित्रमा एकदम राम्रा कलाकार भएर मात्रै चलचित्र चल्ने होइन कि। जस्तो अहिले हलमा लागेको तपाईँले देख्नुभएको छ नि बोक्सीको घर, बोक्सीको घरमा को छ त हिरो? अनमोल केसी छ, दयाहाङ राई छ, सौगात मल्ल छ, प्रदीप खड्का छ, कोही पनि छैनन्। एउटा नायिका के के अधिकारीले नेपाली चलचित्र क्षेत्र हल्लाएकी छन्। 9 करोडभन्दा माथिको व्यापार गरिसकेको छ आजको दिनसम्म आइत बक्स अफिसमा। 9 करोडभन्दा माथिको व्यापार गर्न कसरी सकिन्छ उनले? एउटा नायिकाले नेपाली चलचित्र क्षेत्र हल्लाएकी छन्, कसरी भयो त यो भन्दाखेरि चलचित्रमा एउटा दम थियो, कन्टेन्टमा दम थियो। त्यसैले पनि हामीले राम्रो चलचित्रलाई सपोर्ट गर्नुपर्छ। चलचित्रमा यो कलाकार छ भनेर त्यसलाई सपोर्ट गर्ने होइन।
सही हो, सही हो, ठिक हो। ल राम्रो चलचित्रलाई सपोर्ट गरौँ, कलाकारलाई मात्रै हेरेर होइन। जहिले पनि नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा चाहिँ राम्रो राम्रो फिल्महरू पनि बनेका छन् नि, हो किन?
हो, हाम्रालाई होइन राम्रालाई सपोर्ट गर्न लाग्नु।
हाम्रालाई होइन, राम्रालाई सपोर्ट गरौँ।